हाई गाइज, हामी अहिले यो बाइपासबाट 7 किलोमिटर उत्तर जितपुर फेदी भन्ने ठाउँमा छौँ। अहिले हामी यहाँ फर्म सञ्चालन गरेर बसेका छौँ। यो फर्ममा हामीले हाँसदेखि खसी, राँगा, गाईदेखि लिएर धान बालीसम्म हामीले उत्पादन गर्न खोजिरहेका छौँ। हेरौँ कतिको सफल हुन्छ। भिन्डी, विशेष गरी भिन्डी, गोलभेडा, सिमी मेन हाम्रो व्यावसायिक उत्पादन हो। यहाँ धान पनि व्यापक रूपमा उत्पादन हुन्छ यस ठाउँमा। यो जितपुर फेदीमा जुन मदन कृष्ण श्रेष्ठको जन्मथलो हो, यो जितपुर फेदीमा हामीले यो व्यवसाय सुरु गरेको व्यवसायमा राम्रो फस्टाएको यो भिन्डी असाध्यै फस्टाएको छ। यो भिन्डी चाहिँ भिन्डीबाट पनि राम्रो आम्दानी लिन सकिन्छ भनेदेखि यसै गरी गोलभेडा, यो गोलभेडा पनि एकदम व्यापक रूपमा हामीले छ टँडेल चाहिँ गोलभेडा हामीले लगाएका छौँ, जसमा चाहिँ दिनमा यो बोडी पनि छ हाम्रो यो फर्ममा, जसमध्ये हामीले चाहिँ दिनमा 4-5 क्रेट गोलभेडा टिपेर हामीले बजारमा पठाउँछौँ। तर मारमा चाहिँ मारमै पर्ने हो। हामी कालीमाटी तरकारी व्यवसाय सङ्घले दिएको रेटमा हामीले तरकारी बेच्ने गर्दछौँ। त्यस कारणले अब हामी भनेको उत्पादन गर्ने र खानेलाई त मारै परिहाल्छ। अनि यस्तै छ, उत्पादन चाहिँ व्यापक रूपमा भइ नै रहेको छ। उत्पादित गोलभेडादेखि लिएर तरकारीहरूको ढुवानी लिनलाई यहाँ ठेकदार आउँछन्, उनीहरूलाई नै हामीले दिने गर्दछौँ। हेरौँ यो व्यवसाय कस्तो छ, कतिको फस्टाउँछ। हजुरहरूले मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र अरू भिडियोको लागि पनि हामीलाई साथ दिन हुन म हार्दिक अनुरोध गर्दछु। यो युट्युब भिडियोमा तपाईहरूले कमेन्ट छोड्न सक्नुहुनेछ र विभिन्न किसिमका भिडियोको लागि प्रोत्साहन गर्ने मौका दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। Thank you, नमस्ते।